घरघोर राष्ट्रवाद, रुकुम रोल्पाबाट खनेको सुरुङ दिल्ली रहेछ त्यसको मुख। अहिले देख्न थाल्नुभयो तपाईँ, नाम माओको राख्ने काम राओको गर्नेले राष्ट्रवादका नाममा यो देश सिद्ध्याउने भए। नेपालका प्रधानमन्त्री कसले बनाउँदो रहेछ? एकजना ट्रक व्यवसायीले दिल्लीमा गएर। यो बिहारीलाई राजनीति अधिकार दिनुभन्दा हाम्रो वंश सन्तानको मान्छे हो, हाम्रो रगतभित्रको मान्छे हो, त्यो मान्छेलाई किन राजनीति अधिकार नदिने? जसरी सिक्किममा देश विलयको पक्षमा भोट हाले, त्यसरी नै नेपालमा पनि देश विलयको पक्षमा भोट हाल्छन्। हाम्रा विदेशमा भएका नेपाली त्यसलाई दोहोरो नागरिकता लिएर हामीहरूले आयौँ भने तिनीहरूलाई विस्थापित गर्छन् यिनीहरूले। एउटा उपेन्द्र महतो हेर्नुहोस् त, कति ठुलो विदेशबाट पैसा कमाएर ल्याएर धेरै कलेज, हस्पिटल, उहाँका धर्मशाला लगायतका धेरै ठाउँमा उहाँको भूमिका छ। हाम्रा यहाँ अहिले भारतीय नेपाली नागरिक लिएका भारतीय छन्, तिनीहरूले यहाँ पैसा कमाउँछन्, पैसा जति भारतमा राख्छन्। विदेशमा नागरिकता लिएको कारणले तिनीहरूलाई गैर नागरिक भन्ने अहिलेको संविधान र कानुनी व्यवस्थाले यो देशको राष्ट्रियता समाप्त पार्छ। एकछिनलाई हामीहरूले नागरिकता ऐन 2063 को दफा 10 नभएको भए जम्मै संसारबाट पैसा कमाएर नेपालमा पैसा ल्याउँथे। विदेशी मुलका व्यापारीको यहाँ चाहिँ रजगज हुँदैन थियो। यो 12 बुँदेवालाले के गरे भने यो देश समाप्त पार्नका लागि गरे। अब यो देश जोगाउने हो भने गैर आवासीय नेपालीले, जो विदेशमा बसेका नेपाली छन् ती मान्छेले मात्रै यो देश जोगाउँछन्। संसारमा धेरैवटा देशमा दोहोरो नागरिकताको सिस्टम छ। अमेरिकाको नागरिक हुँदाहुँदै बेलायतका प्रधानमन्त्री भए। पाकिस्तानका इमरान खान, उनी अमेरिकाका पनि नागरिक हुन्। हाम्रा आफ्ना नागरिकलाई चाहिँ जसले यो देश एकीकरणका लागि, अहिलेसम्म यो देश जोगाउनका लागि यो देशमा भूमिका खेले, त्यो मान्छेलाई चाहिँ हामीहरूले रोजगार दिएर नदिएका कारणले अहिलेको कानुनी व्यवस्था र संविधानले विदेशी भनिदियो। त्यो खाली ठाउँमा चाहिँ हामीहरूले 1950 को सन्धिको सुविधा लिएर बसेका भारतीय तिब्बतियन शरणार्थीलाई हामीहरूले अहिले अभियानको रूपमा नागरिकता दिइराखेका छौँ। यसको परिणाम के हुन्छ भन्दा भोलि कथम कदाचित नेपालमा सिक्किम जस्तो परिस्थिति आयो, नेपाल स्वतन्त्र देश बस्ने कि नबस्ने भन्ने जनमत सङ्ग्रह भयो भने यी जो नेपालका वंशज थिए तिनीहरूलाई हामीहरूले वंशजको नागरिकता कायम गर्यौँ भने ती संसारबाट प्लेन चढेर नेपालको पक्षमा भोट हाल्छन्। तर जो अहिले तपाईँको 46 साल चैत 23 गतेसम्म नेपालमा जन्मेका, 72 साल असोज 2 गतेसम्म नेपालमा जन्मेका, 1950 को सन्धिको सुविधा लिएर बसेका मानिसले जसरी सिक्किममा देश विलयको पक्षमा भोट हाले त्यसरी नै नेपालमा पनि देश विलयको पक्षमा भोट हाल्छन्। त्यसैले मैले चाहिँ के भनेको छु भने अब यो देश जोगाउनका लागि हामीहरूले 1950 का सन्धिको सुविधा लिएर बस्नेलाई नागरिकता चाहिँ रोक्न सकेनौँ, तिब्बतियन शरणार्थीलाई नागरिकता रोक्न सकेनौँ। यो 72 सालको संविधानले र यो 63 सालको नागरिकता ऐनले तिनीहरूलाई नागरिकता दियो। अब त्यसलाई काउन्टर गर्नका लागि आइरन कट आइरन भन्छ नि, ती मान्छेलाई विस्थापित गर्नका लागि अब हामीहरूले संसारभरका जुन हाम्रा वंशजका नेपाली दाजुभाइ थिए, संसारभरमा बसेका मान्छेलाई हामीहरूले तिनीहरूलाई दोहोरो नागरिकता दिएर नेपालमा ल्यायौँ भने नेपालको आर्थिक, अहिले नेपालमा 30-35 जना राजस्थानबाट लोटा लिएर आएका माडवारीको आर्थिक पकडमा छ देश। त्यो गैर नेपालीलाई हामीहरूले विदेशमा ल्यायौँ भने जुन हाम्रा विदेशमा भएका नेपाली त्यसलाई दोहोरो नागरिकता लिएर हामीहरूले आयौँ भने तिनीहरूलाई विस्थापित गर्छन् यिनीहरूले। एउटा उपेन्द्र महतो हेर्नुहोस् त, कति ठुलो विदेशबाट पैसा कमाएर ल्याएर धेरै कलेज, हस्पिटल, उहाँका धर्मशाला लगायतका धेरै ठाउँमा उहाँको भूमिका छ। त्यस्ता मान्छे त 10,000 होलान् संसारभरिमा, त्यति बढी पैसा कमाएका नेपाली नागरिक छन्। अहिले जो आर्थिक अवस्था छ नि, त्यो आर्थिक अवस्थाका कारणले जस्तो मानौ हाम्रा यहाँ अहिले भारतीय नेपाली नागरिक लिएका भारतीय छन्, तिनीहरूले यहाँ पैसा कमाउँछन्, पैसा जति भारतमा राख्छन्। तर हाम्रा आफ्नै दाजुभाइ, जो एउटा दाजु विदेश गयो, एउटा भाइ यहीँ छ, त्यो भाइ दाजुलाई चाहिँ हामीहरूले के भन्यौँ भने त गैर नागरिक भइसक्यो, त नेपालमा आउन पाउँदैनस्, त सम्पत्ति पनि राख्न पाउँदैनस् भनेर जुन अहिलेको यो 63 सालको यो 12 बुँदे दिल्ली सम्झौताको आधारबाट गरिएको कानुनी व्यवस्था यो राष्ट्रको अहितमा छ। जन्मको आधारबाट विदेशीलाई नागरिकता दिने अनि विदेशमा काम गरेका नेपालीलाई नागरिकलाई विदेशमा नागरिकता लिएको कारणले तिनीहरूलाई गैर नागरिक भन्ने अहिलेको संविधान र कानुनी व्यवस्थाले यो देशको राष्ट्रियता समाप्त पार्छ। म तपाईँलाई अर्को एउटा उदाहरण दिन्छु। हाम्रा ब्रिटिस लाउरे बेलायतले दोहोरो नागरिकता दिएर ती मानिसहरूलाई बेलायत लगो। यो हाम्रो नागरिकता ऐन 2063 को दफा 10 ले तिनीहरूको नागरिकता रद्द भएको कारणले नेपालमा भएका तमाम धन सम्पत्ति ती ब्रिटिस लाउरेहरूले सस्तोमा बेचेर गए। अहिले धरानमा ब्रिटिस लाउरेका घर छैनन्। अहिले तपाईँको ल्याएर यहाँ रिङ रोड एकान्त कुनामा लगायतका ठाउँमा तिनीहरूको घरबार देखिँदैन। जम्मै तिनीहरूले त्यो घरबार के गरे भने सस्तोमा बेचे। एकछिनलाई हामीले नागरिकता ऐन 2063 को दफा 10 नभएको भए जम्मै संसारबाट पैसा कमाएर नेपालमा पैसा ल्याउँथे, आर्थिक सङ्कट हुँदैन थियो, विदेशी मुलका व्यापारीको यहाँ चाहिँ रजगज हुँदैन थियो। यो नागरिकता ऐन 2063 को दफा 10 को कानुनी व्यवस्था यो 12 बुँदेवालाले के गरे भने यो देश समाप्त पार्नका लागि गरे। त्यसैले म विश्वभरका नेपालीलाई, जो नेपालीलाई बाध्यताका कारणले गए, उनीहरूको बुद्धि र क्षमता भएको कारणले पैसा कमाए, उनीहरूका छोरा नाति यति बढी चाहिँ तपाईँको शिक्षित छन्, ज्ञान बुद्धि भएका छन्, आइटीमा टोटल इन्फर्मेसन राख्छन्, ती मान्छेलाई यो देशको विकासका लागि देशभर संसारभरका नेपालीलाई हामीहरूले अब ल्याउनु पर्यो। हिजो राजा महेन्द्रले दार्जिलिङमा भएका नेपाली, कलकत्तामा भएका नेपाली, विदेशमा भएका नेपाली जम्मैलाई नेपालमा ल्याएका थिए। तर अहिलेको यो व्यवस्थाले के गर्यो भने हाम्रा आफ्ना वंशजै एउटा दाजु नेपाली, एउटा भाइ विदेशी, बाउ नेपाली छोरो विदेशी, बाउ नेपाली छोरी विदेशी, यो 12 बुँदेवालाले यो काम गरेको कारणले मैले उहाँलाई जुन विदेशमा बस्ने नेपालीका लागि मैले के भनेको छु भने म तपाईँहरूका लागि लड्छु। अब यो देश जोगाउने हो भने गैर आवासीय नेपालीले, जो विदेशमा बसेका नेपाली छन् ती मान्छेले मात्रै यो देश जोगाउँछन्। नभए 12 बुँदेवाला जुन यो 1950का सन्धिका सुविधा लिएर बसेका मानिस र तिब्बतियन शरणार्थीले देश समाप्त पार्ने भए। संसारमा धेरैवटा देशमा दोहोरो नागरिकताको सिस्टम छ। मैले फेरि सार्क देश भनेको छैन, यो सार्क कन्ट्री बाहेककालाई म भन्दैछु। सार्क अहिले पनि यो संविधान र कानुनमा पनि सार्क देश बाहेककालाई भनेको छ। सार्क देश बाहेकका मानिस हामीहरूले ल्यायौँ भने मात्रै यो देश अब जोगिन्छ। आर्थिक अवस्थाले जोगिन्छ, बुद्धिको कारणले जोगिन्छ। म तपाईँलाई बेलायतको योभन्दा अगाडि बोरिस जोन्सन, उनी अमेरिकाको पनि नागरिक थिए। अमेरिकाको नागरिक हुँदाहुँदै बेलायतका प्रधानमन्त्री भए। पाकिस्तानका इमरान खान, उनी अमेरिकाका पनि नागरिक हुन्, तर पाकिस्तानका प्रधानमन्त्री भए। हाम्रा देशमा चाहिँ यी नेपालका जुन 12 बुँदे बढी कम्युनिस्ट नाम माओको राख्ने काम राओको गर्नेले राष्ट्रवादका नाममा यो देश सिद्ध्याउने भए। घरघर राष्ट्रवाद, रुकुम रोल्पाबाट खनेको सुरुङ दिल्ली रहेछ त्यसको मुख अहिले देख्न थाल्नुभयो तपाईँ। कम्फर्टेबल सरकार छ। नेपालका प्रधानमन्त्री कसले बनाउँदो रहेछ? एकजना ट्रक व्यवसायीले दिल्लीमा गएर बारम्बार दिल्ली जानुभयो मलाई प्रधानमन्त्री बनाउन। यो देशको अवस्था यस्तो छ। त्यसैले म पत्रकार महोदय मार्फत सम्पूर्ण देशवासीलाई र तमाम विदेशमा बस्ने नेपालीलाई के आह्वान गर्छु भने आउनुहोस्, हाते मालो गरेर एकसाथ तपाईँहरूको नागरिकता हामी दोहोरो नागरिकता कायम गर्छौँ। त्यो दोहोरो नागरिकता कायम गरेपछि संसारभरका पैसावाला, बुद्धिवाला, क्षमतावाला मानिसलाई हामी ल्याउँछौँ, जसले नेपालको आर्थिक, सामाजिक, अझ उहाँहरूका त उहाँको माग त के रहेछ भने हामीहरूलाई चाहिँ यो राजनीतिक अधिकार नदे भन्ने पनि रहेछ। तर म त के भन्छु भने यो बिहारीलाई राजनीतिक अधिकार दिनुभन्दा हाम्रो वंश सन्तानको मान्छे हो, हाम्रो रगतभित्रको मान्छे हो, त्यो मान्छेलाई किन राजनीतिक अधिकार नदिने?
अघि मैले दुईटा देशका प्रधानमन्त्री भने, बेलायतको प्रधानमन्त्री जोन्सन अमेरिकाको नागरिक हुँदाहुँदै बेलायतको प्रधानमन्त्री हुन सक्छ। त्यसपछि तपाईँको पाकिस्तानको प्रधानमन्त्री अमेरिकाको चाहिँ नागरिकता हुँदाहुँदै पाकिस्तानको चाहिँ प्रधानमन्त्री हुन सक्छ भने हाम्रो त यो रगतभित्रको मान्छे हो। हामी कानुनमा भन्छौँ अपुताली पर्दा सात पुस्ता भन्छ, रगतको नातामा सात पुस्तामा अपुताली पर्छ भन्छन् नि। अहिले जति विदेशमा भएका नेपालीहरू छन् ती हाम्रा रगतका नाताका हुन्। अहिले यो जन्मबाट दिएका नागरिकता रगतका नाताका नागरिक होइनन्। तिनीहरूले यो देशभरि सङ्कटमा परो, देशको पक्षमा लड्दैनन्। तर जो संसारमा विदेशमा भएका नेपाली छन् तिनीहरूले चाहिँ यो देशको पक्षमा लड्छन्।